अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले बागलुङ मालपोत कार्यालयका प्रमुख विश्वनाथ शर्मालाई निजकै कोठाबाट रु 10,000 रुपियाँ घुस लिँदै गर्दा नियन्त्रणमा लिएको छ। मालपोत प्रमुख शर्माले सेवाग्राहीसँग घुस मागेपछि अख्तियार पोखरामा सूचना दिएको थियो।
काम गर्नको लागि पैसा माग्नु भएको थियो, त्यहीलाई उहाँलाई त्यो रङ्गेहात पक्रेर अब अनुसन्धान हुँदैछ।
हजुर। भन्नाले उहाँलाई चाहिँ तपाईँको यो अनुसन्धानकै दायरामा हुनुहुन्छ उहाँले?
अनुसन्धान दायरामा हामी उहाँलाई काठमाडौँ पठाइसकेका छौँ, अब टङ्गालले गर्छ अनुसन्धान।
रङ्गेहात पक्राउ परेका शर्मालाई थप अनुसन्धानका लागि काठमाडौँ लगिएको छ।
उहाँलाई के हुन्छ कारवाही भन्ने कुराको केही?
अनुसन्धान गर। त्यो त अब अनुसन्धानपछि के हुन्छ होइन, अदालतमा मुद्दा दायर गर्छ होला होइन, अदालतले के गर्छ भन्ने कुराहरू हो त्यो त।
हजुर।
हामीले त अब यहाँबाट गरिसकेपछि हामीले आफूले गरेको काम कारबाही।
ए उहाँले।
जनताको पक्षमा काम गर्नुपर्ने अधिकारीहरूले यस्तो हरकत गरेपछि आम नागरिकहरूले कसरी सेवा प्राप्त गर्न सक्छन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता अनेकौं ठाउँहरूमा आफ्नो सक्रियता बढाउनु जरुरी छ र यस्ता घुसखोरीहरूलाई कानुनको कटघरामा उभ्याउनु जरुरी छ। सज्जन कुमार सिंह, ई नेपाल खबर, बागलुङ।